संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले संसारको कुनै पनि आकाशमा नेपालको हवाई उड्डयनलाई प्रतिबन्ध लगाउने औचित्य नभएको दावी गर्नुभएको छ। नागरिक उड्डयन प्राधिकरणले नेपालको हवाई क्षेत्रको सुरक्षा रिपोर्ट सार्वजनिक गर्न आयोजना गरेको कार्यक्रममा बोल्दै मन्त्री भट्टराईले संसारको कुनै पनि आकाशमा नेपालको हवाई उड्डयनलाई प्रतिबन्ध लगाउनु पर्ने औचित्य समाप्त भइसकेको बताउनुभयो। तर पनि युरोपियन आकाशमा भएको प्रतिबन्ध हटाउन अझै केही कानुनी पुनर्संरचना गर्नुपर्ने उहाँको भनाइ छ। त्यसका लागि नागरिक उड्डयन प्राधिकरणको संरचनालाई दुई भागमा विभाजन गरी दुईवटा सङ्गठन बनाउने प्रक्रिया अगाडि बढिसकेको बताउनुभयो। उक्त विधेयक राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिमा छलफल भई अगाडि बढिसकेको र आउने अधिवेशनमा प्रतिनिधि सभामा समेत टेबल हुने चरणमा रहेको बताउनुभयो।
अब संसारको कुनै पनि आकाशमा नेपाललाई प्रतिबन्ध लगाउनु पर्ने औचित्य छैन, यो हाम्रो दाबी हो। र जुनसुकै अन्तर्राष्ट्रिय फोरममा पनि हामी यो बडा स्पष्टका साथ भन्छौँ र यसमा हामीलाई कुनै हिन्ताबोध, हेजिटेसन छैन, किनकि हाम्रो त्यति ठुलो गल्ती छैन भन्ने कुरा यो डेटाबाट देखिन्छ। यो डेटा कुनै बनी बनाऊ टेबलमा बसेर बनाएको डेटा पनि होइन, यो फ्याक्टमा, तथ्यमा आधारित डेटा हो। त्यसैले हामी यसमा दावा नै गर्छौँ। तर पनि हामीमाथिको प्रतिबन्ध छ, त्यसका निम्ति केही कानुनी पुनर्संरचनाहरू हामीले गर्नुपर्नेछ। त्यो संसदीय प्रक्रियामा छ। नागरिक उड्डयन प्राधिकरणको संरचनालाई दुई भागमा दुईटा सङ्गठन बनाउने जुन प्रक्रिया हामीले अगाडि बढाएका छौँ, त्यो सङ्घीय संसदको राष्ट्रिय सभाबाट त्यहाँको विधान समितिमा छलफल भइकन अगाडि बढेको छ र अब आउने अधिवेशनबाट त्यसलाई प्रतिनिधि सभामा पनि टेबल गरेर हामी त्यसलाई अगाडि बढाउँछौँ। तर यो सेफ्टी रिपोर्ट र त्यो हाम्रो चाहिँ सङ्गठनात्मक पुनर्संरचनाको कानुनी निर्णयबाट मलाई विश्वास छ कि हामी प्रतिबन्धहरू फुकुवा हुने ठाउँमा पुग्छौँ। त्यसका निम्ति हामीले जुन लबिङहरू गर्नुपर्नेछ, जुन ढङ्गले हाम्रो तदारुकता देखाउनु पर्नेछ, म तपाईँहरूलाई भन्न चाहन्छु, सरकार तपाईँहरूसँग छ, तर पनि स्पेसिफिक विशेष गरेर गर्नुपर्ने काम जिम्मा तपाईँहरूको हो।
कोभिडको व्यापक सङ्क्रमण भएको अवस्थामा पनि नेपालको एयरपोर्ट एक दिन पनि बन्द नभएको दावी समेत मन्त्री भट्टराईले गर्नुभयो। नियमित उडान बन्द गरिए पनि एयरपोर्ट बन्द नभएकोले नेपालको उड्डयन क्षेत्रले आफ्नो क्षमता विश्व सामु देखाइसकेको उहाँको भनाइ छ। अहिले पनि केही अन्तर्राष्ट्रिय गन्तव्य बाहेक नेपालले विगतमा नियमित उडान गरेका गन्तव्यमा नेपालको तर्फबाट खुल्ला गरिएको पनि बताउनुभयो। नेपालले कोभिड रोकथामका लागि उड्डयन क्षेत्रमा लागू गरेको मापदण्ड विश्वमै उदाहरणीय भएको पनि दावी गर्नुभयो।
नेपाल त्यस्तो मुलुक हो कि कोभिडको त्यस्तो एउटा चाहिँ व्यापक क्राइसिसको बेलामा पनि नेपालले एक दिन पनि एयरपोर्ट बन्द गरेन। कुनै पनि समय हाम्रो एयरपोर्ट बन्द भएन। सायद दुनियाँका धेरै कम मुलुकमा हामी पर्छौँ, हो। सुरुका दिनमा हामीले मेडिसिनहरू, औषधिहरूको लागि एयरपोर्टको सञ्चालन गऱ्यौँ, होइन, इक्विपमेन्टहरू, होइन, अरू चाहिँ सामग्री ल्याउनको निम्ति, र बिस्तारै तपाईँको प्यासेन्जरहरूको निम्ति पनि, यात्रुहरूको लागि पनि एयरपोर्ट खुला गऱ्यौँ। आज केही अन्तर्राष्ट्रिय गन्तव्य बाहेक नेपालले विगतमा नियमित उडान गरेका गन्तव्यमा कहीँ पनि हाम्रो तर्फबाट प्रतिबन्ध छैन। सबै ठाउँमा हामीले आकाश खोलिसक्यौँ, सबै ठाउँमा खोलिसक्यौँ, केही ठाउँमा छ बाँकी, त्यो पनि अस्तिको क्याबिनेट बैठकबाट अब हामी ती ठाउँहरू पनि, ती आकाशहरू पनि खुला गर्ने नीतिबाट जाँदैछौँ।
प्राधिकरणले सार्वजनिक गरेको सेफ्टी रिपोर्ट अनुसार नेपालमा हवाई उड्डयनमा दुर्घटना कम हुँदै गएको छ। प्राधिकरणका महानिर्देशक राजन पोखरेलले पछिल्लो 3 वर्षमा वार्षिक एकवटा दुर्घटना भएको र मानवीय क्षति समेत कम भएको बताउनुभयो। हवाई उड्डयनलाई सुरक्षित बनाउन आइकाओको एभिएसन सेफ्टी रिपोर्ट अनुसार प्रोएक्टिभ अवधारणा र रिएक्टिभ अवधारणा अनुसार सेफ्टी रिपोर्ट तयार पारिएको समेत उहाँले बताउनुभयो।